छौँ नि? हुन्छ, परमेश्वरले यही चाहनुहुन्छ कि हामी चाहिँ आराम रहेको, खुसी भएको चाहिँ हामीलाई होइन, हामी चाहिँ हामीलाई देख्न चाहनुहुन्छ। अनि हामी सधैँ चाहिँ हामी खुसी रहनुपर्छ, आरामै हुनुपर्छ, रहनुपर्छ होइन। र मलाई वचनको समय दिनुहुने आदरणीय पास्टर बुढा अनि सञ्चालन गर्ने भाइ अनि सम्पूर्ण मण्डली परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। म समयको मध्य नजर गर्दै होइन आजको वचनको शीर्षक मैले लिएर आएको छु, विश्वासीहरू खुसी रहनको निम्ति परमेश्वरले होइन चाहिँ वचनले के भन्नुभएको छ। हामी सबै खुसी हुन चाहन्छौँ, रमाउन चाहन्छौँ, आनन्दित हुन चाहन्छौँ, तर हामी चाहिँ खुसी भएको छैनौँ, आनन्दित भएको छैनौँ। हामी केही परमेश्वरको जिउँदो वचनद्वारा चाहिँ आज हेर्नेछौँ र वचनलाई हामी छोटो प्रार्थना गर्ने सबैभन्दा पहिला हुन्छ, आउनुहोस्। अति नै महान अनि जीवित अनि जिउँदो स्वर्ग पिताका एकमात्र परमेश्वर बुढा, तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर बुढा, आजको यो सुन्दर दिन अनि सुन्दर समय तपाईँ दिनुभयो। तपाईँको यहाँ जिउँदो उपस्थित छ परमेश्वर बुढा। साँच्चै तपाईँ जान्नुहुन्छ कि हाम्रो सहायता तपाईँ हुनुहुन्छ अनि हामी जतिले यहाँ रहन्छौँ तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। यो मण्डलीको चारै किला स्वर्गद्वाराले सुरक्षा दिनुहुन्छ। प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। अनि आजको तपाईँको जिउँदो वचन मैले लिएर आएको छु परमेश्वर बुढा। म त यो वचन बोल्न अनि वचनको शब्दको अर्थ गर्न मलाई आउँदैन परमेश्वर, तपाईँ मेरो साथमा हुनुहुन्छ अनि वचनको शब्दको अर्थ खोल्ने मलाई तपाईँले ज्ञान अनि बुद्धि दिनुहुन्छ। यी सबै कुरा तपाईँ बोल्नुभएको यस प्रभु तपाईँलाई म धन्यवाद दिन्छु। अनि आजको वचन तपाईँका छोराछोरी सुन्न जतिजना गइराख्नु भएको छ प्रभु, आज साँच्चै नै आजको वचन प्रत्येक तपाईँका छोराछोरीलाई प्रभु आत्मिक भोजन हुन सकोस्। अनि वचन बोलेको समय कुनै उनीहरूका शक्तिहरू, दुष्ट आत्मा उनीहरूको शक्तिले यहाँ छुने छैन। यी सबैलाई म येशूको आलोले इन्कार गरिदिन्छु। यी सबै छोटो बिन्ती प्रार्थना म तपाईँको चरणले आशिष माग्छु उद्धारकर्ता येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, मैले भनिहालेँ कि वचनको शीर्षक हामी विश्वासीहरू चाहिँ होइन खुसी रहन चाहन्छौँ, आनन्दित हुन चाहन्छौँ, रमाउन चाहन्छौँ, तर हामी चाहिँ होइन एकदमै बेखुसी भइरहेका छौँ, निराशा भइरहेको छौँ। हामी आशा गर्छौँ अनि त्यो हाम्रो आशा चाहिँ सबै निराशामा परिणत भइरहेको छ। अनि परमेश्वरले चाहिँ हामीलाई आजको जिउँदो वचनले के भन्नुभएको छ, तिमीहरू खुसी रहनको लागि चाहिँ के गर्नुपर्छ होइन? सबभन्दा हामी खुसी रहनको लागि चाहिँ हामी निरन्तर विषय म भन्छु कि प्रार्थना गर्नुपर्छ भनेर म धेरै फोकस गरेको छु। प्रार्थनामा ठुलो शक्ति हुन्छ, तर हामी प्रार्थना गर्दैनौँ। अनि प्रार्थना गरे पनि हामी प्रार्थनामा उत्तर पाइरहेका छैनौँ, पाउँदैनौँ होइन। त्यो प्रार्थना उत्तर पाउनुको निम्ति हामीले सबभन्दा पहिला चाहिँ परमेश्वर विश्वास गर्नुपर्छ अनि विश्वास हामीले प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरको वचनले भन्छ तिमीले विश्वास साँच्चै तिमीले माग्यौ भने तिमीले चाहिँ पाउनेछौ भने, तर हामी पाएका छैनौँ। हामी जिउँदो परमेश्वरको वचन हेर्नेछौँ। मैले धेरै पत्ता लिएर आएको छुइनँ। अघि मैले भने कि वचनको टपिक चाहिँ मैले तपाईँलाई भनिसकेँ, विश्वासीहरू खुसी रहनको निम्ति परमेश्वरको वचन चाहिँ के कुरा भनेको छ, परमेश्वरको वचनमा चाहिँ के कुरा बताइएको छ त? सबभन्दा मैले फोकस गरेको छु रोमी 12:12। यो तपाईँले पाउनुले पढ्नु सक्नुहुन्छ। एकदमै त्यहाँ तिनवटा कुरा बताइएको छ रोमी 12:12। यो तपाईँलाई पाउनु पढ्नु सक्नुहुन्छ रोमी 12:12। यति मिठो कुरा, तिनवटा कुरा भनेको छ यहाँ।
रोमी 12:12 यसो लेखेको छ, आफ्नो आशामा आनन्द गर, सङ्कटमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। आमेन।
धन्यवाद दाइलाई वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ विषय गरेर भनेको छ कि रोमी 12:12। मैले वचन पढ्दै लगेँ कि मलाई चाहिँ यो वचन यति मलाई होइन यति मिठो लाग्यो, यति राम्रो लाग्यो कि यहाँ चाहिँ विषय गरेर तिनवटा कुरा भनेको छ। एउटा के भनेको छ भन्दाखेरि सबैभन्दा पहिला चाहिँ आफ्नो आशामा आनन्द गर, एउटा पोइन्ट। र दोस्रो भनेको सङ्कटमा धैर्य धारण गर, र तेस्रो छ प्रार्थनामा निरन्तर लागिरहो भनेको छ। हेर्नुहोस् है, आज हामी अघि मैले भने कि हामी खुसी हुन सकेका छैनौँ, हामी आनन्दित हुन सकेका छैनौँ। परमेश्वरको वचनले भन्छ तिमीहरू त आफैमा चाहिँ आनन्दित हो, खुसी हो, रमाओ होइन भनेको छ नि। तर हामी चाहिँ किन आज खुसी हुन सकिरहेका छैनौँ, किन हामी रमाउन सकेका छैनौँ? हामी भन्छौँ होइन, संसारका हामी संसारमा छौँ अनि संसारका चिजले हामीले चाहिँ धेरै लोभ्याएको हुन्छ, हामीलाई संसारले परीक्षा पार्छ अनि त्यो शैतानबाट चाहिँ हामी उन्मुक्ति पाउन सकिरहेका छैनौँ। तर परमेश्वरको वचन चाहिँ भन्नुभएको छ तिमीले चाहिँ आफ्नो आशामा चाहिँ होइन आनन्दित हो, रमाओ, खुसी हो भनेको छ नि। हामी धेरै टिकटकहरू हेर्छौँ अनि युट्युब हेर्छौँ, फिल्महरू हेर्छौँ नि। र सानो बच्चाले मैले अस्ति हेरेको थिएँ कि सानो बच्चा एउटा गरिबको छोरो छ हुन्छ होइन, उसले एकदमै धेरै भोक लागेको हुन्छ, उसँग केही पनि हुँदैन खानेकुरो, एउटा कोदोको रोटी, एउटा रोटी चाहिँ उसले पाउँछ। ऊ त्यही कोदोको रोटीसँग ऊ चाहिँ रमाइलोले खाइरहेको हुन्छ। यति खुसी हुन्छ कि त्यो कोदोको रोटी अथवा रोटी पाउँदाखेरि ऊ एकदमै भोकाएको हुन्छ, तिर्खाएको हुन्छ, उसले खानेकुरा केही पनि पाएको हुँदैन, कति दिनदेखि भोकाएको हुन्छ होइन। अनि उसलाई चाहिँ एउटा कोदोको रोटी उसलाई चाहिँ होइन उसले पाउँछ, भेटाउँछ। अनि त्यो कोदोको रोटी उसले यति खुसी भएर यति मजाले खान्छ होइन, ऊ कति खुसी भएको होला। आज हामी साँच्ची नै खुसी रहनुको लागि त होइन हामीले परमेश्वरको वचनको तिर्सना गर्नुपर्ने नि। जसरी एउटा दुधे बच्चालाई चाहिँ आमाको दुधको तिर्सना हुन्छ नि, हामी विश्वासीलाई पनि परमेश्वरको वचनको तिर्सना हुनु पर्यो नि। त्यो तिर्सना हामीलाई छैन अनि हामी चाहिँ खुसी हुन सकेको छैनौँ। हामी सङ्कटमा हामी रमाउनु पर्ने रमाउन सकेको छैनौँ। हामी निरन्तर विश्वास साथ हामीले प्रार्थना गर्नुपर्ने हामी प्रार्थना गरेको छैनौँ, गर्न सकेको छैनौँ। अनि हाम्रो खुसी चाहिँ कहाँ गयो? हाम्रो खुसी कसले रोक्यो होइन? कता गयो हाम्रो खुसी? हामी परमेश्वरले कहिले पनि भन्दैनौँ नि म खुसी, तपाईँले भन्नुहुन्छ मलाई म चाहिँ खुसी, म आफै चाहिँ खुसी रहौँ भनेर परमेश्वर तपाईँले भन्नुहुन्छ, तर मेरो खुसी कहाँ गयो, कसले रोक्यो होइन, कता गयो, म चाहिँ खुसी खोज्नु कहाँ जाउँ भनेर हामी कहिले पनि परमेश्वरलाई भन्दैनौँ। तर हामी संसारका मान्छेलाई भन्छौँ म दुःखी छु, म रोएको छु, म सङ्कटमा छु, म आनन्दित छुइनँ, म बेखुसी छु भन्छौँ नि। संसारका मान्छे जब हामी भन्छौँ तपाईँलाई पछाडिबाट स्याबास होइन, यसले त यो त दुःखी भएको रहेछ होइन, अझ धेरै दुःख पाओस्, यो खुसी चाहँदो रहेछ नि, यसलाई खुसी होइन, यसलाई अझ धेरै समस्या दुःख आओस् भनेर तपाईँको होइन हाम्रो भनौँ न हाम्रो समाजको भनौँ हाम्रो ब्याकग्राउन्डमा जति हाम्रो होइन खण्डन आलोचना गर्छ उनीहरू खुसी हुन्छ। तर कहिले पनि हामी परमेश्वरकोलाई चाहिँ होइन मलाई तपाईँले खुसी दिनुहोस्, म तपाईँमाथि विश्वास गर्छु, तपाईँ मेरो आशा छ, तपाईँ मेरो भरोसा छ, तपाईँ बाहेक म कोही द्वारा पनि म आनन्दित हुन सक्दिनँ भनेर हामी कहिले पनि खोज्दैनौँ। तर परमेश्वरको वचनले तपाईँलाई मलाई भन्नुभएको छ कि म चाहिँ तिमीलाई खुसी दिन्छु, मसँग खुसी छ, मसँग आनन्द छ, खै त तिमीले खुसी खोजेको, खै त आनन्द खोजेको, खै त आनन्द खोजेको भनेर परमेश्वरले भन्नुहुन्छ। तर हामी आनन्द खोज्दैनौँ। हामी आनन्द कहाँ खोज्छौँ? संसारमा खोज्छौँ। तर तपाईँ संसारमा आनन्द खोज्नुहुन्छ, कहिले पनि आनन्द पाउनुहुन्न। त्यो आनन्द कहाँ छ? परमेश्वरमा छ। अनि त्यसै कारण परमेश्वरले भन्नुभएको छ कि तिमीहरू चाहिँ के गर, आफैमा चाहिँ आनन्दित हो, तिमीहरू आफै चाहिँ खुसी हो। जब तपाईँ खुसी हुनुहुन्न भने अरूलाई हामी खुसी पार्न सक्दैनौँ। हालेलुया। अनि अर्को नि हेर्नेछौँ, यहाँ भनेको छ रोमी यही 12:15 यहाँ भनेको छ, के भनेको छ भन्दाखेरि रोमी 12:15 चाहिँ आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। हालेलुया। आज हामी होइन परमेश्वरले भन्दै हुन्छ, अघि 12मा भन्नुभयो कि आफ्नो आशामा तिमीहरू आनन्द गर भनेको छ। अनि हामी आफ्नो आशामा चाहिँ हाम्रो चाहना चाहिँ के छ भन्दा असीमित छ, हाम्रो चाहना सीमित छैन होइन। हामीलाई अझ जति धेरै भयो हामी उति धेरै हामी अर्को अर्को चाहना गर्छौँ। किन भन्दाखेरि हाम्रो चाहना चाहिँ असीमित भएको कारणले हाम्रो चाहना सीमित छैन। हामी आज हामीले होइन एउटा थोक भयो भने अझ हामी धेरै अर्को थोक अर्को थोक त्यो चाहना चाहिँ हामी अर्को थोक अर्को थोकको चाहिँ हामी चाहना गर्छौँ। किन भन्दा हाम्रो चाहना चाहिँ असीमित भएको कारणले सीमित छैन, त्यो कारणले हामी चाहिँ आनन्दित हुन सकेको छैन। तर परमेश्वरले भन्दैछन् तिमीसँग जे कुरा छ त्यो कुरा तिमी चाहिँ आनन्द हौ, खुसी हौ, रमाऊ भनेको छ। अनि यहाँ भनेको छ कि रोमी 12:15 तिमीले चाहिँ रुनेहरूसँग रो होइन, हाँस्नेहरूसँग हाँस, रमाउनेसँग रमाऊ, आनन्द लिनेसँग आनन्द लिऊ भनेको छ। हामी लिन्छौँ लिँदैनौँ नि। तपाईँलाई समस्या परेको छ भने होइन अर्को मान्छे हाँसे तपाईँ हाँस्नु सक्नुहुन्छ? सक्नुहुन्न। अर्को मान्छे हाँसेको छ तपाईँ रुनु सक्नुहुन्छ? रुनुहुन्न। किन तपाईँलाई पनि कुनै दिन के अरे तपाईँलाई पनि कुनै दिन तपाईँ खुसी हुनुहुन्छ, कुनै दिन तपाईँ पनि दुखित हुनुहुन्छ। हामी परमेश्वरको वचन भन्छ रुनेहरूसँग रो अनि आनन्द गर्नेसँग आनन्द गर भनेर, तर हामी गर्न सक्दैनौँ। हालेलुया। फेरि म वाचन गर्छु, यहाँ भन्छ कि आनन्द गर्नेहरूसँग चाहिँ आनन्द गर होइन, रुनेहरूसँग रो भनेको छ। आज साँच्ची नै हामी चाहिँ जो दुःख परेका छन्, जो समस्या परेका छन्, उनीहरूसँग हामी चाहिँ रुनु पर्ने नि। तर के गर्छौँ, ऊ चाहिँ हाँसेको देखेर चाहिँ हामी के गर्छौँ, अझ हामी चाहिँ होइन अझ हामी खुसीले हाँसिदिन्छौँ। उसलाई चाहिँ कुन किसिमले हाँसेको छ अथवा ऊ चाहिँ रोएको छ भने हामी हाँसिदिन्छौँ। तर परमेश्वरको वचनले भन्नुभएको तिमी चाहिँ रुनेहरूसँग रो अनि हाँस्नेहरूसँग चाहिँ हाँस भन्नुभएको छ। त्यस्तै गरेर अर्को वचन हेर्छु, यूहन्ना 3:27।
तपाईँ कसैले पाउनु सक्नुहुन्छ योना, सुसमाचार योना 3:27। हुन्छ, म यसलाई वाचन गर्ने। यहाँ लेखेको छ, योनाले जवाब दिए, मानिसहरूलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। हालेलुया। यहाँ चाहिँ अगाडि भन्यो कि रोमी 12:12 भनेको छ कि तिमीहरू चाहिँ होइन निरन्तर अथवा प्रार्थना चाहिँ निरन्तर गरिरह, प्रार्थना चाहिँ निरन्तर लागिरह भनेको छ। अब हामी प्रार्थना गर्छौँ, निरन्तर प्रार्थना गरिरहन्छौँ, तर हामी पाउँदैनौँ। किन पाउँदैनौँ भन्दाखेरि जब हामी चाहिँ प्रार्थना परमेश्वर विश्वास साथ हामी प्रार्थना गर्दैनौँ भने त्यो प्रार्थनाको उत्तर हामी पाउँदैनौँ। अनि परमेश्वरले भन्नुभएको छ नि कि यहाँ के योना 3:27 मा चाहिँ जब स्वर्गबाट तिमीले नदिएसम्म तिमीले कुनै पनि कुरा चाहिँ पाउँदैनौ भन्छ। आज हामीले पाएका छैनौँ नि। जब परमेश्वरले दिनुहुन्न भने हामी रोएर, झगडा गरेर होइन, घमण्ड गरेर, जिद्दी गरेर कुनै पनि कुरा हामी पाउँदैनौँ। हामीलाई पाउनु, हामीलाई दिनु भने चाहिँ परमेश्वरले दिनु पर्यो, अनि मात्रै हामी पाउँछौँ। हामी रोएर, जिद्दी गरेर, घमण्ड गरेर हामी पाउँदैनौँ। जब हामीलाई चाहिँ दिने परमेश्वरले स्वर्गबाटै चुन्नु पर्यो, अनि मात्रै हामी पाउन सक्छौँ। त्यो चुन्नेको अथवा पाउने योग्य चाहिँ हामी हुनु पर्यो। किन भएका छैनौँ भन्दाखेरि हामी प्रार्थना गर्दैनौँ, विश्वास साथ प्रार्थना गर्दैनौँ, अनि चाहिँ हामीले पाएका छैनौँ भने चाहिँ परमेश्वरको वचनले भनेको छ। र अर्को पनि भनेको छ, पहिलो थेसलोनिकी 5:16 भनेको छ, सधैँ आनन्दित रह भनेको छ। पहिलो थेसलोनिकी 5:16मा तपाईँले पढ्न सकिन्छ। त्यहाँ भनेको सधैँ आनन्दित रह भनेको छ। हामी चाहिँ आनन्दित रहन सकेका छैनौँ। अनि आनन्दित रहनको लागि हामी के गर्ने भन्दाखेरि परमेश्वरको वचन पढ्ने। जब परमेश्वरको वचनले मात्रै तपाईँलाई आनन्दित बनाउँछ, परमेश्वरको वचनले मात्र तपाईँलाई खुसी बनाउँछ। संसारका कुराले होइन, हामी क्षणिक समयको लागि हामीलाई आनन्द गरौँला। क्षणिक समय अथवा केही समयको लागि संसारका कुराले हामीलाई होइन आनन्द गरौँला, तर त्योभन्दा महान आनन्द चाहिँ परमेश्वरले मात्र तपाईँलाई गराउँछ। परमेश्वरले मात्र तपाईँलाई खुसी पार्नुहुन्छ। परमेश्वरले मात्र तपाईँलाई चाहिँ खुसी पार्न सक्नुहुन्छ। संसारका मान्छे, संसारका चिजले हामीलाई खुसी कहिले पनि होइन पार्न सक्दैन र हामी खुसी पनि हुँदैनौँ। अनि त्यसै कारणले परमेश्वरले भन्नुभएको छ कि पहिलो थेसलोनिकी 5:16मा सधैँ आनन्दित रह भनेर परमेश्वरको वचनमा भनेको छ। हालेलुया। अनि किन आनन्दित हुन सकेको छैन भने अघि मैले भने कि हामी चाहिँ हाम्रो चाहना चाहिँ, हाम्रो इच्छा चाहिँ असीमित भएको कारणले हामी चाहिँ खुसी हुन सकेका छैनौँ। र अर्को कुरा चाहिँ अर्को लान्छु म तपाईँलाई दोस्रो पोइन्ट कि सङ्कटमा चाहिँ हामी धैर्य धारणा गर भन्छ। रोमी 12:12 छ, सङ्कटमा तिमीहरू धैर्य धारणा गर भनेको छ। हामीले धेरै सङ्कट आउँछ, समस्या आइपर्छ, अनि हामीलाई विपद आइपर्छ, दुःख कष्ट आइपर्छ, अनि हामी चाहिँ धैर्य धारणा गर्ने हामीलाई शक्ति छैन। मलाई मात्रै किन यस्तो पिर पर्यो होइन, मलाई मात्रै किन यति धेरै समस्या आइपर्यो, मलाई मात्रै किन, म मात्रै किन यति धेरै बिरामी हुनुपर्ने होइन, मलाई मात्रै किन यति धेरै तनावहरू, टेन्सनहरू, फिक्रीहरू आउने भनेर हामी चाहिँ धैर्य धारणा गर्ने हामीसँग शक्ति छैन। तर परमेश्वरले भन्नुभएको छ कि तिमीहरू चाहिँ अयुबको जस्तो जीवन तिमीहरू हुनुपर्छ भनेर। हामी अयुबको जीवन पढेको छौँ नि, अयुबले कति धेरै होइन सङ्कटहरू, समस्याहरू आइपरेको छ, तर ऊ कहिले पनि दुःखित भएको छैन। के भनेछ, कसरी चित्त बुझेको छ भने परमेश्वरले दिनुभयो र लानुभयो भनेर उसले चाहिँ परमेश्वरले धन्यवाद दिएको छ। तर हामी चाहिँ के गर्छौँ भने दुःख पायौँ, हामी बिरामी भयौँ, हामीलाई समस्या भयो भने म मात्रै कति बिरामी हुनु परेको, मलाई मात्रै कति धेरै समस्या आएको भनेर हामी चाहिँ सङ्कट पर्दाखेरि हामी धैर्य धारणा गर्ने, प्रतीक्षा गर्ने, हामी पर्खन चाहिँ हामी सक्दैनौँ। तर परमेश्वरले वचनले भन्नुभएको छ कि तिम्रो चाहिँ सङ्कटमा धैर्य धारणा गर्ने तिम्रो चाहिँ शक्ति हुनुपर्छ, पर्खिने शक्ति हुनुपर्छ भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। हालेलुया। हामी हेर्दैछौँ प्रस्थान 14:14, त्यहाँ चाहिँ के भन्छ भने तिम्रो चाहिँ स्थिर रह, परमेश्वर आफै लड्नुहुनेछ भनेर भनेको छ। तपाईँहरू कसैले पाउनुले पढ्न सकिन्छ प्रस्थान 14:14।
परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस।
धन्यवाद बहिनीलाई वचन पढ्नुको निम्ति। परमेश्वरले भन्नुभएको चाहिँ तिमीहरू सङ्कटमा चाहिँ धैर्य धारणा गर। तिमीहरू सङ्कट, तिमीहरूको जीवनमा सङ्कट आइपर्दाखेरि, विपद आइपर्दाखेरि, तिमीलाई समस्या आइपर्दाखेरि, तिमीहरू रोगी हुँदाखेरि, बिरामी हुँदाखेरि तिमीहरू होइन संसारका नियमले अथवा संसारका कुराले तिमीहरू थोरै पनि हलचल नगर, होइन तिमीहरू चाहिँ हलचल नगर अथवा तिमीहरू चाहिँ पछि नहट। किन भन्दाखेरि म जे गर्छु, तिमीहरूको निम्ति गर्छु। तिमीहरूलाई कसैको तिमीहरूको विरुद्धमा कसैले चाहिँ खडा हुन्छ भने तिमीहरू स्थिर मात्रै बस, म चाहिँ तिमीहरूको विरोधको निम्ति म आफै लड्छु भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया। तर हामी के गर्छौँ? हामी सङ्कटमा पर्दाखेरि चाहिँ हाम्रो विरुद्धमा परमेश्वरले लड्नुहुन्न अथवा परमेश्वर हुनुहुन्न भन्छौँ। तर परमेश्वरले भन्दै हुन्छ कि तिमीहरू चाहिँ सङ्कटको समयमा धैर्य धारणा गरेर चाहिँ स्थिर रह, स्थिर बस, तिमीहरूको विरोध गर्नेको निम्ति म आफै लड्नेछु, म आफै खडा हुनेछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। हालेलुया। अनि रोमी 12:14 फेरि म तपाईँलाई लानेछु सङ्कटकै बारेमा। यो तपाईँले पाउनु भने पढ्नु सक्नुहुन्छ रोमी 12:14।
तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ,
नसराप हुन्छ। धन्यवाद नानीलाई। यहाँ भनेको छ रोमी 12:14 भनेको छ कि तिमीहरूको खेदो गर्नेको निम्ति चाहिँ तिमीले नसराप तर आशीर्वाद देऊ भनेको छ। अयुबको जीवनमा यति धेरै सङ्कट आइपऱ्यो, यति धेरै समस्या आइपऱ्यो, तर पनि उसले कहिल्यै पनि होइन विरोधीलाई अथवा उसले चाहिँ उसको खेदो गर्नेलाई, उसको दुश्मनीलाई कहिल्यै पनि सरापेको छैन, कहिल्यै पनि त्यहाँ चाहिँ घृणा गरेको छैन, अझ धन्यवाद दिएको छ, अझ आशिष दिएको छ। तर हामी के गर्छौँ भन्दाखेरि हामी सराप्छौँ। हाम्रो खेदो गर्नेको निम्ति, हामीलाई घृणा गर्नेको निम्ति हामी चाहिँ के गर्छौँ? हामी सराप्छौँ। तर परमेश्वरको वचनले भनेको छ, तिमीले जसले खेदो गर्छ नि तिमीले नसराप, खेदो गर्नेलाई खेदो गर्न दियो, तर आशीर्वाद दियो, धन्यवाद दियो भनेको छ। जब अयुबको जीवनमा यति धेरै उसको शरीरमा घावै घाउ थियो होइन, यति धेरै समस्या परेको थियो, यति धेरै दुःख उसले भोग्नु परेको थियो, उसँग भएका सबै चिजहरू उसले गुमाउनु पर्यो, तर कहिल्यै पनि उसले होइन कसैलाई पनि सरापेको छैन। उसले अझ आशीर्वाद दिएको छ, धन्यवाद दिएको छ। परमेश्वरलाई अझ धेरै धन्यवाद दिएको छ। परमेश्वरले होइन जुन कुरा दिनुभएको थियो त्यो कुरा लानुभएको र ऊ एकदम आनन्दित भएको छ। उसले कति धेरै परमेश्वरमाथि विश्वास गरेको छ, उसले निरन्तर प्रार्थना गरिरहेको छ। तर हामी चाहिँ के गर्छौँ भन्दाखेरि प्रार्थना हामी गर्दैनौँ। अनि परमेश्वरले त्यही भन्नुहुन्छ कि तिमीहरू चाहिँ मेरो होइन तिमीहरूको विरुद्धमा म चाहिँ आफैले तिमीहरूलाई जसले विरोध गर्छ, जसले खेदो गर्छ त्यसको विरुद्धमा चाहिँ म आफै तिमीहरूको लागि म लड्नेछु, तर तिमीहरू चाहिँ स्थिर रह। हामी स्थिर रहनुपर्छ, परमेश्वरको वचनले भन्छ। हालेलुया। र अन्त्य अर्को मर्कुस 13:13। गति गयो। मर्कुस 13:13, यदि तपाईँहरू कसैलाई पाउनु भने पढ्न सक्नुहुन्छ।
अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ, तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसको उद्धार हुनेछ।
धन्यवाद पहिले वचन पढ्नुको निम्ति। यहाँ भनेको छ मर्कुस 13:13 के भनेको छ भन्दाखेरि, अनि मेरो नाउँको खातिर तिमीहरू सबैबाट घृणित हुनेछौ, तर जो अन्तसम्म स्थिर रहन्छ त्यसको उद्धार हुनेछ। हालेलुया। हामी सङ्कटमा हामी स्थिर रहनु पर्यो। जसरी अयुब चाहिँ होइन स्थिर रहेको छ, हामी पनि अयुब जस्तै हामी स्थिर रहनु पर्यो। कतिजना होइन परमेश्वरमा आएर चाहिँ एउटा आशा लिएर आएका हुन्छन्, अनि उनीहरूले भनेको कुरा चाहिँ पुरा हुँदैन, अझ धेरै समस्याहरू आइपर्छ, अनि उनीहरू चाहिँ स्थिर रहँदैनन्। के गर्छन्, छोडेर क्रिस्चियन धर्म छोडेर चाहिँ हिन्दूपट्टि कति फर्केर गएका छन्। आज हामी स्थिर रहनुपर्ने नि, हामीलाई त्यो स्थिरता छैन, धैर्य धारणा गर्ने हामी चाहिँ त्यो चाहिँ क्षमता छैन। हिजो अस्ति मात्रै मलाई एउटा मैले मण्डलीले भन्न बिर्सेछु, हाम्रो दाईको सम्धीको चाहिँ कान्छा सम्धी बित्नु भएछ। दिदीहरूलाई म बेला थाहा छ होला होइन, हाम्रो चलिता दाईको सम्धीको चाहिँ कान्छा भाइ चाहिँ लाउरे हुन्छ, बित्नु भएछ। अनि उहाँ चाहिँ पहिलादेखि नै विश्वासी हुनुहुन्छ। अनि अब सम्झिने भनौँ, उहाँ चाहिँ अलिक भर्खर भर्खर विश्वास गर्नुभएको रहेछ, अनि बित्नु भएछ दाई। अनि एकदम धनी हुनुहुन्छ अरे, अनि क्रिस्चियन धर्म फापेन अरे। हेर्नुहोस् है, क्रिस्चियन धर्म फापेन। अब तपाईँ पनि यतै आउनु, हिन्दूपट्टि आउनुपर्छ, हामी कुनै कुरा पनि अभाव हुन दिन्न भनेर उहाँ चाहिँ फर्काउँदै हुनुहुन्छ अरे। किन भन्दाखेरि के क्रिस्चियन मात्रै मर्छन् होइन नि, अरू पनि मर्छ नि, यो कुरा बुझ्दैनन्। अनि त्यो दिदीले जुन विश्वास गर्नुभएको छ स्थिर रहनुपर्ने नि, हामी स्थिर रहन सक्दैनौँ। हिन्दू पनि मर्छन्, मुस्लिम पनि मर्छन्, क्रिस्चियन पनि मर्छन्, तर हामी विश्वासी क्रिस्चियनहरू चाहिँ स्थिर रहनुपर्ने, तर हामी स्थिर रहँदैनौँ। किन भन्दाखेरि मलाई मात्रै सङ्कट पऱ्यो, मलाई मात्रै समस्या पऱ्यो, मैले मात्रै आफन्त गुमाउनु पऱ्यो भनेर हामी भन्छौँ। हामी स्थिर छैन। हामी चाहिँ विश्वासी चाहिँ स्थिर रहनुपर्छ। अनि परमेश्वरले भन्नुभएको छ, जो चाहिँ स्थिर रहन्छ भने उसले चाहिँ उद्धार पाउँछ। कसले? विश्वासीले। जो चाहिँ विश्वासमा स्थिर रहेर बस्छ होइन, जो घृणितहरूको सामु चाहिँ उसले भिडेर होइन, जितेर उसले हासिल गरेर चाहिँ विजय प्राप्त गर्छ भने उसले चाहिँ के गर्छ भन्दाखेरि उद्धारको उसले चाहिँ उद्धार पाउनेछ। के छ? अन्तमा चाहिँ उसले उद्धार पाउनेछ भनेको छ। हामी उद्धार पाउन हामी योग्यको चाहिँ बन्नुपर्छ, त हामी बनेका छैनौँ। परमेश्वरको वचनले यही भन्छ कि तिमीहरू चाहिँ घृणित छौ, त्यो घृणितबाट चाहिँ जितेर तिमीले चाहिँ अन्तमा चाहिँ होइन उद्धार चाहिँ तिमीले पाउनेछौ, उद्धार हुनेछौ भनेको छ। हामीले उद्धार दिने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी सङ्कटमा हामी धैर्य धारणा गर्नुपर्छ। हालेलुया। र अब अन्तिम एउटा मात्रै छ। अहिले मैले तिनवटा कुरा रोमी 12:12 म धेरै फोकस गरेँ, त्यहाँ तिनवटा कुरा बताएको छ। आफ्नो आशामा आनन्द गर भनेर भनी सिधिसकेँ र सङ्कटमा धैर्य धारणा गर भनेर सिधिसकेँ र अन्तिम भनेको चाहिँ होइन प्रार्थनामा निरन्तर लागिरह। अझ हामी प्रार्थनामा निरन्तर लागिरह भनेर चाहिँ भनेको छ, तर हामी विश्वासका साथ हामी प्रार्थना गरेका छैनौँ। हामी हेर्नेछौँ मत्ती 21:22 के भनेको छ यहाँ चाहिँ मत्ती 21:22 तपाईँले पाउनु सक्नुहुन्छ।
विश्वास गरेर प्रार्थनामा जो माग्छौ त्यो तिमीहरूले पाउनेछौ। आमेन।
हालेलुया। हेर्नुहोस् है, जो विश्वास गरेर चाहिँ परमेश्वरको तपाईँले जे माग्नुहुन्छ नि त्यसको उत्तर परमेश्वरले दिनुहुन्छ। तर हामीले विश्वास गर्दैनौँ, शङ्का गर्छौँ। तिमीहरूमा राखेको छ जति पनि विश्वास छ भने तिमीले चाहिँ होइन छुटकारा पाउँछौ भनेको छ। तर हामीसँग चाहिँ के छ भन्दा राखेको दाना जति विश्वास छैन। हामी शङ्कै शङ्का गर्छौँ। तर परमेश्वरको वचनले भनेको छ कि तिमीहरू चाहिँ प्रार्थनामा निरन्तर लागिरह र जसले विश्वास गरेर विश्वासमा जे कुरा माग्छ त्यो चाहिँ उसले चाहिँ के गर्छ, पाउनेछ भनेको छ। हालेलुया। तपाईँहरू कतिले पाउनु भएको छ, कतिले पाउनु भएको छैन होइन। त्यो पाउने समयसम्म चाहिँ हामी स्थिर रहन सकेका छैनौँ। हामी स्थिर रहनुपर्छ होइन, धैर्य धारणा गर्नुपर्छ। अवश्य परमेश्वरले तपाईँले मागेको कुरा एक दिन दिनुहुन्छ। हामी प्रार्थना गर्नु पर्यो। अनि त्यही कुरा भनेको छ कि परमेश्वरले भनेको छ, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। त्यो पाउने अधिकार तपाईँलाई दिनुभएको छ। एउटा हाम्रो परम्परा छ नि होइन, बाबुको अंश छोरालाई दिने, त्यस्तै तपाईँले आफ्नो पितासँग नि विश्वास गरेर होइन माग्नुहुन्छ भने अवश्य तपाईँलाई परमेश्वरले दिनुहुन्छ। त्यो पाउने अधिकार कसको? तपाईँहरूको। हालेलुया। र अर्को एक दुईवटा मात्रै मैले भन्न चाहन्छु। पहिलो थेसलोनिकी 17:18, त्यहाँ एकदमै म विशेष गरेर तपाईँलाई यो भन्न चाहन्छु कि प्रार्थनामा धेरैचोटि मैले दोहोऱ्याइरहेको छु यही होइन। पहिलो थेसलोनिकी 5:17-18 भन्छ, प्रार्थना भन्छ, निरन्तर प्रार्थनामा लागिरह भनेको छ। अनि 18 भनेको छ कि जुनसुकै परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दियो र परमेश्वरको इच्छा पनि यही हो भन्नुभएको छ। हालेलुया। मैले वाचन गर्नेछु अन्तिममा पहिलो थेसलोनिकी 5:17-18 हुन्छ। म यसरी वाचन गर्ने, यहाँ लेखेको छ, निरन्तर प्रार्थना गरिरह। र 18मा छ, सबै परिस्थितिमा आनन्द धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा न्यायी हो। हालेलुया। आज परमेश्वरमा चाहिँ परमेश्वरले तपाईँलाई भनिदिन्छ कि निरन्तर आज मेरा छोराछोरी चाहिँ होइन प्रार्थनामा लागिरह, प्रार्थना गरिरह र विश्वास तिमीले प्रार्थना गर, चाहे सुखमा होस् चाहे दुःखमा होस्, तिमीले चाहिँ निरन्तर प्रार्थना गरिरह भनेको छ। अनि हामी प्रार्थना गर्छौँ, हामी उत्तर पाउँदैनौँ। हामी बिरामी हुन्छौँ, चङ्गाइ हुँदैनौँ। हामी तनावमा हुन्छौँ, समस्या हुन्छौँ, सङ्कटमा हुन्छौँ, त्यसको उत्तर पाउँदैनौँ होइन। किन पाउँदैनौँ? हाम्रो विश्वासको कमीले। परमेश्वरले भन्नुभएको छ नि, यहाँ अघि के भन्नुभयो? मत्ती 21:22 भन्नु, जसले विश्वास साथ प्रार्थनामा जे कुरा माग्छ त्यो चाहिँ म दिनेछु, अनि त्यो पाउने अधिकार चाहिँ मैले तिमीहरूलाई दिएको छु भन्नुभएको छ। तपाईँले कति होइन विश्वास साथ मागेर कतिले पाउनुभयो र कतिले पाउनु भएको छैन। यदि तपाईँले पाउनु भएको छैन भने विश्वास साथ प्रार्थना गरेर परमेश्वरमा माग्नुहोस्, अवश्य परमेश्वरले तपाईँलाई दिनुहुन्छ, रोगबाट छुटकारा दिनुहुन्छ होइन, समस्याबाट समाधान गराउनु हुने परमेश्वर हुन्छ। अनि परमेश्वरले त्यही भन्नुभएको छ, तिमीहरू चाहिँ जुनसुकै समयमा जुनसुकै परिस्थितिमा परमेश्वरलाई धन्यवाद दियो भनेको छ। तर हामी धन्यवाद दिँदैनौँ।
हामीले पायौँ भने धन्यवाद दिन्छौँ, पाइनौँ भने चाहिँ परमेश्वर हुनुहुन्न भने हामी परमेश्वरलाई धिक्कार्छौँ, इन्कार गर्छौँ। तर परमेश्वरले भन्दै हुन्छ कि जुनसुकै समयमा, जुनसुकै परिस्थितिमा मलाई चाहिँ धन्यवाद दिऊ भनेर परमेश्वरले भन्नुहुन्छ। तर हामी के गर्छौँ? हाम्रो पितालाई चाहिँ हामी बिर्सन्छौँ, धन्यवाद दिँदैनौँ। सुख भयो भने बिर्सिन्छौँ होइन, जब दुःख हुन्छ प्रभु प्रभु भन्छौँ, अनि त्यो समस्याबाट समाधान हुन्छ, अनि धन्यवाद त होइन परमेश्वरलाई, संसारतिर हामी फर्कन्छौँ। तर मेरो परमेश्वरले भन्दै हुन्छ कि तिमी चाहिँ मेरा छोरा हो, मेरो छोरी हो, तिमीहरू जुनसुकै समयमा जुनसुकै परिस्थितिमा मलाई चाहिँ धन्यवाद दियो, अनि मेरो इच्छा पनि यही हो भन्नुभएको छ परमेश्वरले। आज परमेश्वरको इच्छा होइन हामीले बुझेका छैनौँ। परमेश्वरले हाम्रो इच्छा बुझ्नुभएको छ, तर मेरो परमेश्वरले के चाहनुहुन्छ होइन, यहाँ वचन लेखेको छ नि, तिमीहरूले मलाई तिर्खा लागेको थियो, मलाई पानी दिएनौ, म समस्यामा परेको थियो, मेरो निम्ति तिमीहरूले प्रार्थना गर्दैनौ भन्नुभएको छ नि। आज कसैले परमेश्वरको निम्ति प्रार्थना गर्नुभएको छ? मेरो पिता कस्तो हुनुहुन्थ्यो होला होइन, मेरो पिताले मेरो निम्ति कति दुःख भोग्नुभयो, कति समस्याहरू भोग्नुभयो, मलाई उद्धार मुक्ति दिनुभयो, मलाई छुटकारा दिनुभयो भन्दा तपाईँले कहिले परमेश्वरको निम्ति प्रार्थना गर्नुभएको छ? छैन। यदि गर्नुभएको छैन भने गर्नुहोस्, किनकि हाम्रो परमेश्वर महान हुन्छ। अनि तपाईँको जीवनमा चाहिँ के हुन्छ? आनन्द आउँछ, तपाईँको जीवनमा खुसी आउँछ, अनि सङ्कटमा धैर्य धारणा गर्ने तपाईँलाई परमेश्वरले शक्ति दिनुहुन्छ। अनि निरन्तर तपाईँहरू प्रार्थना लागिरहनुहोस्, प्रार्थनाको उत्तर तपाईँलाई परमेश्वरले दिनुहुन्छ। हालेलुया। अब प्रार्थनाले तपाईँलाई चाहिँ के गर्छ भने जीवन परिवर्तन गराउँछ। जसले प्रार्थना गर्छ नि उसको जीवन परिवर्तन हुन्छ। प्रार्थना छैन भने उसको जीवन परिवर्तन हुँदैन। तपाईँ हप्ता एक दिन चर्च आउनुहुन्छ, अर्को दिन तपाईँको सङ्गतिमा जानुहुन्छ नि, त्यसले मात्रै तपाईँको जीवन परिवर्तन हुँदैन। देखावटी रूपमा मात्रै तपाईँ विश्वास गरेर, देखावटी रूपमा मात्रै तपाईँ प्रार्थना गरेर तपाईँको जीवन परिवर्तन हुन्न। तर भित्री गोप्य रूपमा तपाईँले प्रार्थना गर्नुहोस्। हृदयको ढोकाहरू होइन खोलेर अथवा बाहिरको ढोका चाहिँ बन्द गरेर तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँले प्रार्थनाको उत्तर अवश्य नै पाउनुहुन्छ। हालेलुया। अनि तपाईँको जीवन परिवर्तन हुनेछ। त जीवन परिवर्तन पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। र अन्तिममा तपाईँलाई भन्न चाहन्छु कि अब्राहमको जस्तो होइन विश्वास र आज्ञा पालन तपाईँको जीवन हुनुपर्छ। कस्तो? अब्राहमको जस्तो विश्वास र आज्ञा पालन तपाईँको जीवनमा हुनुपर्छ। र अयुबको जस्तो होइन सङ्कटमा धैर्य धारण गर्ने शक्ति तपाईँमा हुनुपर्छ। र पावलको जस्तो निरन्तर विश्वासमा चाहिँ प्रार्थना गर्ने चाहिँ तपाईँको जीवन हुनुपर्छ। आज होइन हामीले पढेका छौँ नि, अब्राहमले होइन कति ठुलो चाहिँ परमात्मा विश्वास गरेको थिए, अनि परमेश्वरले भनेको कुरा चाहिँ आज्ञा पालना गरेको थिए। आज हामी पनि होइन परमेश्वरमाथि विश्वास गरेर उहाँको चाहिँ आज्ञा पालना गर्नुपर्छ। अनि अयुब चाहिँ एकदम धेरै दुःख समस्यामा परेका थिए, तर संसारका कुराबाट थोरै पनि विचलित भएको थिएन, किनकि परमेश्वरले दिनुभयो र परमेश्वरले लानुभयो भने ऊ चाहिँ आनन्दित भएको छ। सङ्कटमा धैर्य धारणा गरेको छ उसले। तपाईँको नि जीवन चाहिँ के होस्, धैर्य धारणा गर्ने अयुबको जस्तो जीवन हुन सकोस्। हालेलुया। र अन्तिममा चाहिँ पावलको जस्तो प्रार्थना होस्। पावल कतिचोटि होइन जेलमा परे, अनि कति 40 एक कम 49 चोटि चाहिँ उसले कुटे पिटे खाएका छन् होइन, कति जेलमा परेका छन्। तर पावलले जेलमा पर्दाखेरि पनि के गर्छन्? प्रार्थना निरन्तर गरिरहेका छन्, बाइबल पढिरहेका छन्, प्रार्थना गरिरहेका छन्। तपाईँ हामी जेलमा पर्नु भने बाइबल पढ्दैन होला, सुसमाचार सुनाउँदैन होला। पावलको जस्तो जीवन तपाईँ र मेरो पनि हुनुपर्छ, निरन्तर प्रार्थना गरिराख्नुपर्छ। हालेलुया। हुन्छ, म आजको वचनलाई म यतिमै राख्न चाहन्छु। तपाईँले बुझ्नुभयो भएन होइन, कति बुझ्नुभयो, ध्यान दिएर बुझ्नुभयो, सुन्नुभयो, अवश्य बुझ्नुहुन्छ कस्तो जीवन तपाईँको हुनुपर्छ भनेर तिनवटा कुरा मैले भने, अब्राहमको जस्तो विश्वास र जाँचको, एक आज्ञा पालनको, अनि अयुबको जस्तो सङ्कटमा धैर्य धारण गर्ने जीवन र पावलको जस्तो प्रार्थना गर्ने तपाईँको जीवन हुनुपर्यो। हालेलुया। र म वचनलाई यहीँ राख्न चाहन्छु होइन। र वचनलाई म यहीँ राख्न चाहन्छु र बाँकी समय चाहिँ म फेरि रात भरै दिँदै यहाँबाट जय मसीह।